लुङ्ग्री गाउँपालिका हार्जङसम्मको हुँदैछ। हामी आज ससुराली होइन माइत जाँदैछौँ।
बिहे
गर्नु केरा हो, टाढैबाट गर्ने हो। पर गएपछि टक्क भेडा कामलमा बसिन्छ। मैले पनि डोको बोकेर जाँदैछु। डोकोभरि रक्सी छ, बाबुको कपडा छ, अनि त्यही भएर चाहिँ यता जाँदैछु।
गेडा खाली पनि ल्याइ।
अहिले त हामी कहाँ आछौँ रे कान्छी अहिले यो
जयमा।
सुनसरी गाउँपालिका वार्ड नम्बर 5 जैमा कसलाको भन्नुपर्छ भने उता चाहिँ अवस्था तपाईँहरूले देखिसक्नुभयो।
जैमा।
त्यो जहाँले भिडियो बनाउँदै बारी बोकेका छन्, अरूले भन्नुभयो होला, मैले पनि त हिँड्दै गरेको कुन उकालो हो रे बहिनी?
अहिले हामी
गुस्री होइन यो? ए
ए बाजीहरू त सन्चै आरामै हुनुहुन्छ होइन?
होइन, उहाँहरू पुन हो,
अँ।
हामी रोका हो। हजुर, फाइनली हामी मामा घर आइपुग्यौँ है माइजूहरूसँगै।
म फेरि यहाँबाट बेराले नै मासु ऊ ढोकिन्छु घर कहिले खोल्छ। के छ भाउजू? म नानी आमा हो तर हेरेर मासु हालिदिएर
नानी आमा खाऊ, तिमी दुईजनाको भएको के हो? सबैजनालाई गुड मर्निङ भन्न चाहे होइन। हामी चाहिँ हिजो साँझ ससुराली आएका थियौँ। छिटो उठेको यार, न 7 बजेसम्म उठ्दैन नि दिदी यो मान्छे त। आज त खै के भयो भयो। हामी चाहिँ अहिले खाना खाँदैछौँ, भोलि पूजा छ, त्यही भएर हामी बाहिर चाहिँ नुन छर्काएर मासुसहित। आमा यति धेरै मासु खान थालेको तिमी छन् कि यिनी त।
यो बिल्दैन भयो दबी भयो होला होइन।
टोपी त भए
मुक्ता ढोन्छ नि त त्यो हेत्तीको सिकार हरैन पो।
भालुद्वार भन्ने गुफामा चाहिँ ओडारमा चाहिँ आएका छौँ। कान्छी र सुप्रिम यता बस्छन्। अनि यो के बनाएको
हो त म त अब
आउनुभयो माइजू? अँ के ओहो, डरलाग्दो ठाउँ रहेछ। त्यतिकै भालु ओडार भनेको चाहिँ पहिला पहिला जमानामा यहाँ भालु।
सासु त नानीको छन्।
नमस्ते सबैजनालाई फेसबुक पेज र युट्युब च्यानल सुनिल भ्लग्स टुमा हार्दिक स्वागत गर्न चाहन्छु। आजको हाम्रो यात्रा चाहिँ सुनसरी गाउँपालिका जेलबाङदेखि लुङ्ग्री गाउँपालिका हार्जङसम्मको हुँदैछ। हामी आज ससुराली होइन माइत जाँदैछौँ। अनि डोकोभरि रक्सी बोकेर हामी ससुराली भेट्न जाँदैछौँ। पर जान्छौँ, त्यहाँ गइसकेपछि त्यहाँको माघे रामको पनि केही कुराहरूलाई समेट्नेछौँ। आजको हाम्रो हार्जङसम्मको यात्रा कस्तो हुन्छ सबैजना भ्लगमा जोडिनु होला। यदि तपाईँहरू पनि पहिला पहिला तपाईँहरूले चाहिँ अहिले गाडी भएको ठाउँमा बस्नु भएको छ भने पनि तपाईँहरूको बाउआमा जुजु बाजुहरू यसरी डोको बोकेर रक्सी बोकेर रोटी बोकेर माइत जानुभएको यादहरू छ भने कमेन्ट गर्नुहोला। हाम्रो त ससुराली टाढा भएर यस्तै हो, तपाईँहरू अलि नजिकबाट बिहा गर्नुहोस्, तर नजिकको बिहा गर्नु हो भने फेरि गाह्रो पर्छ। तपाईँ कहिल्यै पाहुना बन्न सक्नुहुन्न कि नजिक बिहा गर्नु। अहिले पनि बाँडा माझ परे पानी भर्न जा, भरे ढाउरा लिन जा, त्योभन्दा बरु बिहा गर्नु के हो, टाढैबाट गर्ने हो। पर गएपछि टक्क भेडा कामलमा बसिन्छ, अनि टक्क चाहिँ कुखुराको टाउको खाइन्छ। सजिलो छ कि होइन? सबै माया पनि पाइन्छ। बल्ल बल्ल आएको छोरी भान्जाहरू हो, काम पनि लगाउने होइन भन्ने पनि हुन्छ। एकदम गाह्रो भइरहेको छ अवस्था चाहिँ। म चाहिँ यहाँ जाँदैछु, मैले पनि डोको बोकेर जाँदैछु। डोकोभरि रक्सी छ, बाबुको कपडा छ, अनि त्यही भएर चाहिँ यता जाँदैछौँ। कतिखेर पुग्छौँ थाहा छैन, पुगिसकेपछि के के गर्छौँ त्यो सबै देखाउने कोसिस नै गर्नेछु। गर्दा गर्दा मेरो लाइटै ल्याउन बिर्सेछु, अँध्यारोमा भिडियो कसरी बनाउने भन्ने कुरा हो होइन। लाइटै ल्याउन बिर्सेछु नि कान्छी म त।
माथि हुनुहुन्छ बाटो
बाटो यही होला कि, जाऊ
मेन बाटो माथि छ त।
मेन बाटो किन होला, यही हो मेन बाटो, त्यो अर्कै बाटो होला कि। हामी पोखरीबाट कोही बाटो छोड्यौँ र छोडेनौँ होइन। कान्छीले हेर्ने हो के अरे त्यही उही त के। अहिले चाहिँ हामी नागुरबादेखि अलि माथि भन्दा पनि अझ यतै छ जङ्गलमा। बस्दै नसकेपछि हामी यहाँ बस्न बाध्य भयौँ। मेरो सुप्रिम बाबु छोरा यता छन्।
सरल बसेको।
सरल पशु
खै
ठुलै
रन खानु।
ठुलै पशु केले निकाल्ने त?
यति त खाना खान्छ नि चोन्ट्राको
यता छोक्रा साग गर्नुभयो। अनि हाम्रो चाहिँ यता फेरि रोटी बनाएर ल्याउनु भएको छ। रोटी पनि पकौडा पनि रहेछ, अर्को रोटी पनि रहेछ। पकौडा सागको त खुब बनाउनु भयो तपाईँहरूले त होइन? लुकाउनु भएको छ, खानु के
खाएको तैँले सक्यो।
खान सक्यो केही हुँदैन, खानुहोस्।
खानु।
त्यत्रो बारी बोकेर आएपछि नखाएर के गर्नु होइन?
परान पान चाहिँ हर धेरै खाए पो बदमास हो यो, अलिअलि त जसलाई पनि खान्छ।
खाइरहने बालक।
यो गेडा खालि पनि ल्याइ।
यो त छिप्केको छ। के भएको छैन।
छेत्तो नलाग है छेत्तो।
त्यो खाऊ क्या नगर
तिमी पनि लान सक्छौ।
म खानुहोस् रोटी।
खाने कि खाए पो पुरानो लाग्ने कत्रो भयो।
त्यो कपडा भयो।
कोरो बोकेर हो।
कोदो र मकै, मकै त एक पाठीमा कोदो
ल कस्तो अन्त अहिले बिस्तारै लाग्छ खानु।
बिस्तारै खाने होला त अहिले बाटोमा जाने।
खानुहोस् रोटी। रोटी खान्छस् कि पकौडै खान्छ?
खाने कान्छी ल।
पकाउँदा नखाइ।
हिजो पकौडा थियो त खायो तिमीहरूले?
कहाँ छ कहिले?
त्यो बहिनीले दिनुभएको हिजोको के?
हिजो त दिनु अस्ति बोले खाइलो अरे।
ए अस्ति पो होइन।
खै यो बोक्साले बोस्नु खालेको
किन?
किन अरे के मिठो छ त दाइले नखाने, दाइले पनि खानुहुन्छ अनि मैले खाने खाने।
हामी चाहिँ अहिले यो जैमाको माथि ढुरी आइसकेका छौँ। जैमा ढुरी आइसकेपछि पारिबाट देखिने हाम्रो हार्जङ माइत चाहिँ यहाँनिर छ। यो माइत चाहिँ हामी कतिखेर पुग्छ, ठ्याक्कै त्यो वडा कार्यालय माथि देखिने, त्यहाँभन्दा अलिक तल्लो चाहिँ हाम्रो माइत हो। त्यहाँ चाहिँ हामी पुग्नुपर्ने, कतिखेर पुग्छौँ थाहा छैन। सबैजना भ्लगमा जोडिनु होला। हामी चाहिँ अहिले यता छौँ। जाउँ, सुप्रिमलाई बोकेर लग्छु भने सुप्रिमले मान्दैन पो। नकर मोबाइल हेरेर खुसी भई। जाऊ जाऊ जाऊ
भयो
जाउँ जाउँ।
बन्द गरौँ।
पारी हिमालहरू देखिने, जैमा ढुरीबाट देखेका हिमालहरूसँग रमाउँदै हामी चाहिँ पारीको हार्जङ माइत जाने हो। अहिले चाहिँ हामी ओह्राली जाँदैछौँ। ओह्राली बाटो मडाउँदै आएको मायालाई देखेर भन्दै हामी गीत गाउँदै गइरहेको छौँ। अहिले 1 12:30 भएर चाहिँ 12:22। ओहो, उहिले हामी जाँदाखेरि 1 बजे, हामी तल घुस्री पुग्दाखेरि पनि बेलुका 5 बजे पुगेको थियौँ। आज त 1 बजे तल गाडी रोड पुग्छौँ क्या होइन?
गरेको खाने त
अहिले त हामी कहाँ आएको छौँ रे कान्छी? अहिले यो जैमा माइजूहरूकोमा आएर हामी अहिले
गएमा
खैले त यता
चाउचाउ र अन्डा पकाएर खाइरहेछौँ।
दिन्न नि त्यो ढलो रिसिन्छ।
दे.
तँले फाल्ने मात्र गर। खायो।
पानी सिक्यो है। दे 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 हाम्मे दे हाम्मे गर्न ऊ फु पनि गर्छ कुरो छ।
हाम्रो बे खायो।
ऊ मैले रे कहिले खाने हो त तैँले?
उता बोजूलाई पो दिन खोज्यो।
मैले पो खुवाइदिने
फाइनली गाइज हामी चाहिँ हार्जङको भूमिमा पाइला टेक्दैछौँ। यहाँदेखि यता चाहिँ हाम्रो यो सुनसरी गाउँपालिका वार्ड नम्बर 5 जैमा कसलाको भन्नुपर्छ भने उता चाहिँ ठ्याक्कै यो पुलको बिचबाट उता हामी यो लुङ्ग्री खोला यहाँबाट ठ्याक्कै बिचमा उता गयो भने हामी हार्जङ आइटेकिसकेका छौँ। र अब हार्जङको बाटो हुँदै हामी यो गुस्रीको उकालो चढ्नेछौँ। अब जाउँ बहिनी, माथि बसौँला है। अब चाहिँ हामी यहाँबाट आइसकेका छौँ। अब यो पुल हुँदै हामी जेलबाङको भूमिलाई काटी सुनसरी गाउँपालिकाको भूमि काटेर अब हामी जाँदैछौँ माथि हार्जङ।
ढुङ्ग्री
बल्ल हामी हार्जङको भूमि टेकिसकेपछि अलिकति हल्का महसुस भएको छ। भनेर पनि के भन्ने, यहाँ घुइस्रीको उकालोले मेरो दिमाग खान्छ जहिले। त्यो बाटो छ उरिन तुरिन बच्चा बोकेर रक्सी बोकेर हिँड्नु पर्दाको पीडा त हामी जनसमुदायहरूलाई मात्र थाहा छ। हाम्रो गाउँमा त हामी अब गाई रोड नभएर बारी बोक्छौँ, यो त हाम्रो रहरले बोकेको पो हो। हामी गाई रोड हुँदा हुँदै पनि पैसा खर्च गर्न नसकेको हामी कमाइ पनि छैन, त्यही भएर।
उल्टे परेर पो
ओइ
जाने बाटो परेछ जस्तो तसो भए नि जुगा गुजरा गरेर छौँ।
उही त के जाऊ के बोल्दै पनि गर्ने जाँदै पनि गर्ने पो, उभि उभि बोल्दाखेरि कहिले बोल्ने हो कहिले जाने
उता उल्टेमा बिल्टे, उल्टेमा बिल्टे परिकन ए यस्तो भएको छ चालमाल।
हो। अवस्था तपाईँहरूले देखिसक्नु भयो। यो जहाँले भिडियो बनाउँदै बारी बोकेका छन् अरूले भन्नुभयो होला, मैले पनि त बोकेको छु त, हेर्नु त। अहिले हामी हिँड्दै गरेको कुन उकालो हो रे बहिनी? गुस्री होइन यो? खास मेन उकालो त आइपुगेको छैनौँ नि होइन? माथि त छ अझै। एकचोटि हामी आउँदाखेरि उस्ना उस्नाले हानेको थियो नि, तपाईँ यहाँ हुनुहुन्थ्यो हुनुहुन्थ्यो? तपाईँ छैन हुनु, हामी किरु हामी होइन। ए यहीँ हो तल आउँदाखेरि पानी पऱ्यो, यहाँ त पुरै पानी पानीमा गएको नि हामी त। सुप्रिम छैन त्यही कान्छी, पेटभित्र थियो होला, थिएन है। असिनै पऱ्यो जेठमा हो के, किन थियो होला, पोहोर साल छैन थियो नि त। यो त भर्खर त एक वर्ष हुँदैछ, उस्न पर्ने समय नै यही हो। ए किन छैन थियो, पोहोर साल जेठमा पनि थियो नि यो त होइन? माघमा पो जन्मेको त पोहोर साल होइन? ए पुसमा, अस्तिको पुस त एक वर्ष भयो त होइन? साँच्ची ठोक्या हो। यो उकालो हार्जङमा सबैभन्दा मन नपरेको यो गुस्री उकालो हो गाइज। फेरि यहाँका साथीभाइहरूले हार्जङकै चिली लग्ने, बाटो मन नपराउने, मान्छे मन पराउने भन्नु होला, तर धेरै ठाडो भयो क्या यो। ओहो आमा, यस्तो अवस्थामा कसरी पुग्ने त हामी? हाई गन्तव्य पुग्न सकिएला त बहिनी। हामी चाहिँ आज धेरै समयपछि फेरि माघी मेलाको अवसर पारेर हार्जङको ठुलो गाउँ आइसकेका छौँ। माइजूले चाहिँ हामीलाई तल पुग्न जानुभएको थियो भने माथि दिदीहरूले पनि पर्खिराख्नु भएको छ अरे। यता रहेछ के अरे गाउँ, अनि परपट्टि पनि आउँदै हुनुहुन्छ सबैजना। हामी चाहिँ यता आइपुग्यौँ है।
मेरो अज्जा बाजे साँच्चै नै बाजे।
ल ए बाजे भन्नुपर्छ। ए हेलो सुप्री,
यसको जुजु त जुजुमा त मेरो माइतको जुजुमा त मेरो फुपू हुने क्या।
ए
हाम्रो आमाको माउलीहरू हुनुहुन्छ।
ए ए बाजेहरू हुनुहुन्छ।
नमस्ते भन।
तिनी त्यो तिम्रो माइजू, तिनी माइजू हुन् नि हो कि होइन?
नमस्ते बाजे। हजुर।
तिनी माइजूको आमा र मेरो बाबा दुई भाइ।
ए भनेपछि त नमस्ते। हामी माघे मेला हेर्ने भनेर चाहिँ एकचोटि यहाँसम्म आयौँ।
18 गते भन्छन् के होइन?
18 गते अरे भन्छन्।
त्यो
पर्सि भोलि बस्नु पऱ्यो, फेरि भोलि आउँदाखेरि थाकेर पर्सि नजिकै हो हाम्रो, वारिपारि 10 मिनट फरक पर्छ।
दुई बहिनी घर कति टाढा छ?
त्यसै पर्छ बाजे।
मजिबाङ हो।
माझीबाङ उहाँको, हाम्रो ऐसेल खर्क।
पारी ऐसेली खर्क यता मजिबाङ।
हजुर हजुर। ए
ए बाजेहरू त सन्चै आरामै हुनुहुन्छ होइन?
मजिबाङ रोकापट्टि,
होइन, उहाँहरू पुन हो,
तिमी रोका पो झन्।
हामी रोका हो। हजुर
मजिबाङको रोकासँग एउटै रोका हो।
होइन, माझीबाङको घागे रोका हो, हामी ऐसेलको बैजाली रोका भन्छ, हामी फरक फरक पर्छौँ।
हजुर नमस्ते। हजुर हजुर
बस्नु
हजुर हजुर हुन्छ बाजे बस्नु होला है। ल बाजे बस्नु होला। ल ल हुन्छ। हजुर हजुर हजुर।
राम झन् हेर्नु
यतातिर चाहिँ घरै घर छ। अस्ति आउँदाखेरि चाहिँ यहाँनिर हामी अस्ति सिँगारो नाचेको यहाँ होइन?
यही हो के यो घर यो बाजे घर यही हो के।
ए यही ए अस्ति नाच्नु भएको थियो त यहाँ होइन?
बाजेहरू डाङ बस्नुहुन्छ परिवार सबै यहाँ टिचर हुनुहुन्छ मास्टर सेविका।
ए अँ हामी चाहिँ अहिले हार्जङको गाउँ आइसकेका छौँ। पारी पारीतिर चाहिँ यस्तो ठाउँहरू देखिन्छ।
बाजेहरूको जन्म घर यो हो के।
ए यो
हाम्रो बा हाम्रो तपाईँको मम्मीको जन्म घर हो मौली होइन सामा, सामाहरूको मौली घर यो हो के।
ए
बाजेहरू उलुङ्गे म पुन हो के।
उलुङ्गे हो उहाँहरू। ए
उलुङ्गे पुन हो, उलुङ्गे पुन फेरि
हजुर। ए हामी माथि जाने होइन, तलबाट हो।
सामा बस्नुहुन्छ।
ए अँ पेम्पस किन्ने होला कहाँ होइन बाबु त फेरि उकुस मुकुस भयो होला है। अनि यस्तो यस्तो ठाउँमा जाँदैछौँ हामी।
बाटो त अब त तेर्सो तेर्सो यहाँबाट चाहिँ तेर्सो तेर्सो भेट्छ।
हाँ जस यो ठाउँ हिँड्दै गर्दाखेरि चाहिँ थबाङ गाउँ आएको जस्तो महसुस हुन्छ। हजुर
बाउ
के भन्नुभयो?
पर्ति दाल खसाएको थिएँ पार्टीको नानी आमाको त नि
ए पर कता एउटा दाल खसेछ रे दिदी।
दाल त खस्यो त नि।
ए तलैबाट होला होइन? हजुर यहाँ त साग छ है। यहाँ चाहिँ मिसेलहरूको कुल देउता हामी सबै कुरो छ।
के गर्न लाग्यो?
ए यो निसेलहरूको त पारी पनि होइन र।
छौ सन्ची छौ? बहिनी मेरा
हाम्रो माइजूहरूको घर त कत्रो बनाउनु भएको रहेछ त है, रेलिङहरू हालेर होइन। होइन माइत आएर यस्तो खुसी भएछन् यिनीहरू।
अब खाएँ खै बल्ल भयो होइन।
छिटो
औ त्यहाँ
छिटो है। हार्जङ गाउँ आउँदै गर्दाखेरि चाहिँ म गाउँमै छु भन्ने एउटा आभास दिलाओस्, किनभने यहाँका ढुङ्गाले छाएको जस्ताले छाएको घरहरूलाई हेर्दाखेरि चाहिँ साँच्चीकै गाउँको एक प्रकारको याद चाहिँ आउँछ। आज यहीँ हार्जङ हाम्रो ससुराली गाउँ आइपुगिसकेका छौँ। यो चाहिँ लुङ्ग्री गाउँपालिका वार्ड नम्बर 7 हार्जङ।
चुसामा बस है ल। राम बेला भेटाउने ल है सामा। राम हेर्छौँ के बाउ? राम हेर्न आउँछु। यो त ठुलो भएको त बाउ ठुल्ठुलो।
फाइनली हामी मामा घर आइपुग्यौँ है माइजूहरूसँगै।
म फेरि यहाँबाट बेराले नै मासु ऊ ढोकिन्छु घर कहिले खोल्छ।
मैले बाहिर यता बसालेँ, बहिनीले भित्र लग्दै हुनुहुन्छ। सुप्रिम पनि अब कता जान्छन् है, हेरौँ है तल
ए बा भन्छ के
जा भित्र माथि
गर्छौँ गर्छ घरभित्र जा है भन्।
बस्न पनि छिटै हिँड्ने है अहिले अब्ला होला।
ए पानी त चुइली छ।
चुहे पनि चुइस के हो झन् यो कति राम्रो
के भइछ
चुहिन छ, चुहिन छ भाउ चुहिन छ।
के भइछ खरा
हामी चाहिँ बिहानै निस्केको मान्छे बल्ल चाहिँ ससुराल आइपुग्यौँ। हाम्रो ससुराल। ओइ सृष्टि कहाँबाट आइयो?
के ल्याएको? बिहे भागेको सिरस्ती किन भागेको?
जेठानहरूले कुकुर पाल्नु भएको रहेछ। ओ दिदी, ओ दिदी, कुकुर पाल्नु भएको रहेछ त।
के छ भाउजू?
नमस्ते दिदी, नमस्ते दिदी। ए माइजू नमस्ते। हामी त भर्खर भर्खर आउँदैछौँ। ओइ सोलिन बधाई हिरो बारे छ आजभोलि होइन, हिरो बारे चाहिँ।
के खाइको?
नमस्ते। के खाएको?
भात खाएको? फुजै खै त फुजै कान्छी फुजै खै?
तिमी त
नमस्ते गर्ने त। नमस्ते फुजै भन्।
बस बस बस।
नमस्ते फुजै भन्।
म डोको कता बस, यतै बसिहाल्छु है। यता बस।
के र यो मासु?
होइन
अब हामी ससुराल आएर खाना खान लाग्छौँ।
छैन के सस्तै हाल्छ बाउ, दुनियाँभरको भएर।
के र
मासु धेरै नखाल, मटर धेरै खाइनु थाहै छ।
आजभोलि त खान्छस् घरमा त। अँ हुन्छ जेठान, सुरु गऱ्यौँ हामी। अँ खाम ल कान्छी, तिमी भाइलाई भाइसँगै खान्छ।
बाबा पनि धेरै नखाल भाउजू, मासुसँग त। ल म नानी आमा हो, तर हेरेर मासु हालिदिएर
नानी आमा खाऊ, तिमी दुईजनाको भएको केही हो।
भाइ इलाउनु खोर्सानी अर्ग्यानिक सिमीको
नखाने दिदी खोर्सानी, म त आजभोलि खानु। अँ आऊ बाबु आऊ, खाना खाम है, आऊ आऊ। नखाने आऊ के नखाने।
एक दिदी खाऊ भने खाइरहेको
ल खाम है खाना हामी। ल सुरु। कहाँ छ तिम्रो मोबाइल त? ऊ यहाँ रहेछ। होइन ठिक छ बा, मलाई त्यहीँ पुगिहाल्छ। बाटाभरि नास्ता गर्दै गर्दै आएको हामी त।
किन होला पेटीभरि खाने।
सबैजनालाई गुड मर्निङ भन्न चाहे होइन। हामी चाहिँ हिजो साँझ ससुराली आएका थियौँ। यहाँ चाहिँ अलिकति थकाइ लागेर बाटाहरूमा पनि भने जस्तो भिडियोहरू बनाउनु पाइनँ। हामी बाटोमा हराएर हामी नाबुरबाङ खिबाङदेखि चाहिँ माथि सर्टकट बाटो भनेर अलिक सिधा बाटो भनेर चाहिँ नाबुरबाङको माथि जङ्गलबाट आएको थियौँ। त्यहाँनिर हराएर चाहिँ हामी अलिकति समय वेस्ट भएको थियो। अनि त्यसपछि बारीहरू पनि अस्तिको दिन चाहिँ माथि ओख्रेनमा हिउँसँग खेल्नको लागि गएको थियो। त्यही कारणले गर्दाखेरि अलिकति शरीरलाई पनि सन्चो छैन थियो। त्यसपछि हामी चाहिँ हिजो साँझ फेरि लगभग अबेला नै 6 बजीतिर हामी यहाँ हार्जाङ आइपुगेका थियौँ। र हार्जाङ आइपुगिसकेपछि हामी ससुराली घरमा छौँ। माइजू तल माइजूहरूको घरमा चाहिँ अलिकति बस्यौँ। माइजूले चाहिँ हामीलाई घुसुरीसम्म पुग्नको लागि जानुभएको थियो भने अहिले बिहान हामी उठिसकेपछि यता छ हाम्रो ससुराली घर, अनि मेरो श्रीमतीको जन्मघर हो यो होइन। अनि कान्छो दाईहरू मूल घर हो यो। अनि कान्छो दाईहरू उतै बस्नुहुन्छ, हिजो चाहिँ आउनु भएको थियो भने। अनि आज चाहिँ हामी यहाँबाट पैरी एकछिनको लागि हामी झरीबाङ जाँदैछौँ। जरीबाङको क्या हो त्यहाँ जाँदैछौँ। जेठ दाईहरूको घर छ त्यता। अनि त्यता गइसकेपछि अब फेरि हामी के के हुन्छ बाटामा देखेका हरेक कुराहरूलाई चाहिँ दृश्यमा कैद गरेर देखाउने कोसिस गर्नेछु। युट्युब च्यानल, फेसबुक पेज र टिकटकतिर सबैजना जोडिनु होला भन्न चाहन्छु। र यहाँको विशेष गरी हामी चाहिँ यहाँ माघेराम हेर्नको लागि आएका छौँ। र माघेरामसम्मको भ्लगहरू, त्यो सायद त्यो भ्लग पनि माघेरामभन्दा पछि पनि आउन सक्छ होइन, किनभने एडिटिङ गर्नु छ, धेरै कुराहरू छ। त्यस कारणले गर्दा सबैजना भ्लगमा चाहिँ जोडिनु होला। के कस्तो लाग्छ YouTube channel, Facebook page, TikTok सबैमा जोडिनु होला। यहाँका दृश्यहरूलाई कैद गरेर तपाईँहरूमा देखाउने नै छु। त्यसको लागि सबैजना जोडिनु होला भन्दै अहिलेको भिडियो सुरु गरेँ है त आजको भ्लग। आज बिहानै हामी उठिसकेपछि बिहान नै फेरि हामी झरीबाङ जाँदैछौँ। जरीबाङ होइन हामी जाने, ए झरीबाङ जाँदैछौँ। अनि हाम्रो कान्छी अनि त्यस
हामीहरूको रङ कलर मिल्ने चाहिँ कालो मिल्छ, अनुहार मिल्छ मिल्ने तपाईँहरूले कमेन्ट गरिदिनु त।
आज जानु पहिलो पटक छिटो उठेको यार, न 7 बजेसम्म उठ्दैन नि दिदी यो मान्छे त। आज त खै के भयो भयो।
मैले त किन हो त निन्द पनि नलागेको 2 बजीसम्म सुतेकै छैन। त पछि फेरि मस्त
म चाहिँ आज बिहान नै फेरि उता जाँदैछौँ, झरीबाङ जाँदैछौँ। अगाडि अगाडि फागुनी र सुप्रिम जाँदैछन् भने म चाहिँ पछाडि जाँदैछु। हाम्रो माइतो घर चाहिँ यो हो, ससुराली घर चाहिँ। अनि अब चाहिँ हामी अहिले कहाँसम्म जाने अहिले झरीबाङ हो। बै यो जेठानको जुत्ता त काम रहेछ यार, च्याटेको रहेछ पुरै, तल खुट्टा खाइरहेको छ ओह्रालो। ए यता हेर त। अनि दिदीले लाउनु भन्नुभयो, फेरि दिदीले भने मान्नु पर्यो। मेरो जुत्ता राम्रो छैन।
जा हो जा दे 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 दे। ए बदी सन्चै छौ? उठिली छौ होइन? उठिली छौ? ए मेरो जन्मघर चाहिँ यो। अँ बदी यो चाहिँ मेरो जन्मघर है साथीहरू। यस्तो भएको छ, यो भट्किएको छ, चर्केको छ भूकम्पले गर्दा। यहाँ बस्नुहुन्न। यो चाहिँ पहिलाको घर हो, बाबाको पालामा बनाउनु भएको, अहिलेसम्म मर्मत भएको छैन। मेरो दाइहरूले पैसा कमाएपछि यो मर्मत गर्ने भन्ने प्लानमा हुनुहुन्छ।
पैसा कमाउनु सक्नु भएको छैन, त्यही भएर चाहिँ बनाउनु भएको छैन है। त्यस कारणले गर्दा फेरि यहाँ पनि बस्नुहुन्न, उता पर ठोलाङ भन्ने ठाउँमा बस्नुहुन्छ। अरू दाईहरू छुट्टिएर उता उता जानु भइसक्यो। यो चाहिँ हामी जन्मेको घर मात्रै हो। अरू दाईहरू चाहिँ माल दाई पनि उता जानुभएको छ, जेठ दाई पनि उता जानुभएको छ। यो चाहिँ कान्छा दाईको घरमा परेको छ। त्यस कारणले गर्दा यो घर चाहिँ मेरो जन्म घर है। अरू कता कता जान्छु त्यो पनि म तपाईँहरूलाई देखाउने नै छु भनेर भन्दैन, सुनिल भ्लगले देखाउनु हुनेछ।
जस्ता केटाहरूको जस्तै छ कि
They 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 they.
कस्तो लामो भिडियो बनाएको र हाई नकाट्दै। हामी चाहिँ अहिले खाना खाँदैछौँ, भोलि पूजा छ, त्यही भएर हामी बाहिर चाहिँ नुन छर्काएर मासुसहित। आमा यति धेरै मासु खान थालेको तिमी, खोर्सानी जाँड खाएर। सेलिन बस खाऊ, नुन लागेन भरेलाई नुन लागेन अरे। अनि मेरो चाहिँ खाना यता छ। अब यो खाना यसरी चाहिँ मासु
यो नानी किन यसरी रोट रोइरहेछ? के नुन हाल्ने भनेको? साग टिनु छैन रे।
छ दिदी मेरो त।
छैन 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 छैन।
अहिले चाहिँ हामी खाना खाइसकेपछि फेरि भालुडार भन्ने ठाउँ चाहिँ घुम्न जाँदैछौँ। हाम्रो बाबुलाल सरको चाहिँ यहाँ कुखुराहरू के अरे सुँगुरहरू यति धेरै छ। माथि गाउँहरू चाहिँ सबै ढुङ्गाले चाहिँ टिक्क छाएको घरहरू देख्न सकिन्छ भने दामी पो रहेछ गाउँघरहरू त होइन। नमस्ते, सन्चै हुनुहुन्छ? नमस्ते सासु। हामी त पर भालुडार कि कहाँ रे त्यहाँ घुम्न जाने भनेको। ए हेलो हेलो। अब कुकुरले त हाउ गर्छ त, टोक्छ क्या होइन? जाउँ क्या घुम्न, आउनुहोस्। हो, हामी चाहिँ माइजूहरू सहितको टोली जाँदैछौँ। हामीले चाहिँ खासै यो ठाउँमा आज पहिलोपटक जाँदैछौँ र मेरो भ्लगमा पनि भालुडार भन्ने ओडार चाहिँ पहिलो छ। कति खोर्सानी रहेछ यतातिर होइन। हामी कता तलैबाट जाने। यो कुकुरको त आँखा पनि छैन, टोक्ने पनि बन्छ त बहिनी। सुई पो लगाएको छ। जाम नानी घुम्न पर। हामी चाहिँ बाहिर घुम्न जानेछौँ। अनि खै बाबाहरू, बाबा खै त दादा कोरे छन् कि यिनी त।
मुक्ता ढोन्छ नि त, त्यो हेत्तीको सिकार हराइन पो। हट यति टोक्दैन, त्यो पनि खा भयो त।
पेरेलाल त हिरो भएछन् त। स्कुल पढ्छौ पेरे? कतिमा पढ्छौ? चारमा। तिमी एकमा होइन?
यिनीहरूले काम गर्छन् आजभोलि।
गर्छ कि गर्न?
टोलले त काममा जान्छ।
भालुद्वार भन्ने गुफामा चाहिँ ओडारमा चाहिँ आएका छौँ। कान्छी र सुप्रिम यता बस्छन् अनि बहिनी र म चाहिँ अगाडि जाँदैछौँ। सासू माइजू हुनुहुन्छ, माइजू पनि भित्रै जानुहुन्छ कि जानुहुन्छ माइजू? म अगाडि जान्छु है, आउनुहोस् है। यहाँबाट चाहिँ हामी प्रवेश गर्न लागेका छौँ। अनि यहाँबाट हामी भित्र गइसकेपछि हामी सबै देखाउने कोसिस गर्नेछौँ भालुडार कस्तो छ भन्ने कुरा बारेमा पनि तपाईँहरूलाई चाहिँ जिज्ञासा लागेको होला होइन। यस्तो ठाउँ छ यहाँ। अनि हामी चाहिँ यहाँबाट भित्र जाँदैछौँ। अनि माथि तल पनि रहेछ, अनि तल तल रहेछ भने हामी चाहिँ यहाँभित्र।
खै नानी त्यो अक्कर पो रहेछ
अँ बहिनी बिस्तारै आउनु होला है। ओहो यहाँ पनि यस्तो रहेछ। माउरी के अरे चमेराहरू पनि रहेछ त। आउनुहोस् बहिनी, आउनुभयो, आउनुहोस् आउनुहोस्। चमेराहरू पनि रहेछ। ए माथि माथि पो रहेछ त, यस्तो रहेछ त्यो ओडार त। आउनुभयो, माथि माथि यस्तो पो रहेछ त्यो ओडार त।
आमामामा, हेर्नु त,
त्यो
पहिलोपटक हो बहिनीहरू।
हेर्नु त यहाँ
यहाँको चाहिँ मान्छेको स्वरूप रहेछ यतातिर।
आएको छु।
आउनुहोस् है,
यतातिर हेर त।
यो के बनाएको?
आजै हो त म त बाउ।
आउनुभयो माइजू?
हजुर भान्जा,
ए माइजूले त लाइट लिएर आउनुभएको रहेछ त होइन?
ला लेखो भान्जा,
ओहो, रुखको जराहरू।
मान्छेको सुरु हो।
कस्तो दामी बनाएको। ऊ माथिदेखि पो रहेछ अरे बहिनी। यता बहिनीहरू चाहिँ यतापट्टि आउँदै हुनुहुन्छ।
हेर त
अनि
माथि बालेर सुकेर जो भने गर रक्षा गर्नुहुन्छ भने गर्नुहोस् के र ध्वस्त गराउनुहुन्छ भने मलाई तल
हेर यो रुखको जरा कहाँबाट आएको?
के ओहो,
ओके होइन।
यहाँबाट यस्तो पो रहेछ त, परैसम्म ऊ पो रहेछ बहिनी।
माथि हेर,
तल हेर्नु त, तल्लोसम्म पो रहेछ त।
यो रुखको जरा फेरि कहाँबाट आयो होइन?
हेर माथि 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 लाइट बाला
आमामामा, यस्तो पो रहेछ। यो तल्लो, यहाँबाट तल्लो जाने ठाउँ रहेछ बहिनी।
यहाँबाट त भान्जा यो त ऊ तल बेसी खेत गर्ने जान्छ अरे
ऊ पर हेर्नु त बहिनी, ऊ त्यहाँसम्म के खतरा पो रहेछ त्यो डुला त होइन?
त्यहाँ त तल।
ऊ त्यहाँबाट ऊ त्यहाँ पर हेर्नु त।
बाल।
ए हेर यता न,
हेर त हेर,
आमामामा, यस्तो ठाउँ पो रहेछ,
डर लाग्दो होइन?
डरलाग्दो ठाउँ रहेछ। त्यत्तिकै भालु ओडार भनेको चाहिँ पहिला पहिला जमानामा यहाँ भालुहरू लुक्थ्यो होला के, बाघ भालुहरू होइन?
हेर माथि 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 हेर,
भालु भन्दा पनि त यो जनावरैले अब त्यो भुइँ लगो के हो।
हेर माथि फेरि कस्तो हेर त।
माइजू पहिला पनि आउनु भएको थियो?
अँ भान्जा आजै हो मैले आएको।
ए आज आउनुभयो।
हजुर,
यो चाहिँ माइजूले कतिको थाहा पाउनुहुन्छ? पहिला पहिलातिर तपाईँ त यतातिरको मान्छे,
म त घाँस त काटेँ भान्जा। अनि
अनि यतातिर के भन्छन् त पुरानो उसमा यहाँनिर पहिला पहिला जनावरहरू लुक्थ्यो कि के भन्नुहुन्छ यो गुफाको बारेमा चाहिँ माइजूले?
यस्तो
खै भाले ओह्रालो त भन्थे जकेर भन्छ, खै हामीले त थाहा भएन।
हजुर हजुर हजुर,
खै
पहिलोचोटि आएँ भन।
पहिलोचोटि आयौँ है।
पहिल्यैचोटि बल्ल आएको हो म।
ए यहाँको स्थानीय माइजू हुनुहुन्छ। अनि बहिनी पहिला सानोमा आउनु भएन यतातिर माइत बस्दाखेरि?
दाइ म त भालु ओढार भालु ओढार त भन्थेँ, तर त्यो ओढार के हो भन्ने कुरा अहिलेसम्म पत्तो छैन थियो, सुन्नुहरू सुनेकै अनि त्यहाँ आउँछ।
यस्तो पो रहेछ यहाँ त, आम्बो खतरा रहेछ। तल त जान सकिँदैन होला होइन? ओह्रालो, यहाँबाट ओह्रालो छ।
नजाने
हेर भान्जा, यहीँबाट त तल ऊ तल ठुलो बेसी पो जान्छ। यो बाटो यो
ओहो, आउनुहोस् बहिनी, मेरो त लाइटै बलेन कि।
मै पनि दिएको
ओहो, भित्र यस्तो पो रहेछ त्यहाँ त।
आयौँ आयौँ
आमामामा, होइन
यहाँ
फेरि मलाई को उठाइनु फाल्छ।
कस्तो राम्रो ठाउँ रहेछ होइन? ओहो, माथि माथितिर लाइटै भएन कि बहिनी मेरो त, सिटिसकेको रहेछ।
माथि अचम्मैको पो रहेछ होइन?
आउनुहोस् माइजू, लड्नु होला है माइजू। भालु अड्डा यहाँनिर ठुन भनेको यही होला कि होइन?
यो तल हौ खै
माथि माथि पुरै ऊ रहेछ, अक्सिजनै नपाइदो रहेछ यहाँ त होइन? चमेरोहरू पनि खासै ठुनहरू जस्तो त्यहाँ रहेछ। अनि
त्यस्तो त्यस्तो
के
होइन।
त्यति हुनु जान्ने रहेछ न खै,
यतिबाट जाँदो रहेछ।
बाटो त्यति रहेछ।
त पर कहाँ हो कहाँ हो होइन, माथि त
कहाँ हो कहाँ हो?
पुरै उ जस्तो पो छ त होइन?
हामी चाहिँ भालेडारमा आइसकेपछि भालुडारमा आइसकेपछि चाहिँ
उता लग्यो खै भाइ छोरी
ऊ भइसक्यो। अनि यहाँ भित्र घुमिसक्यौँ माइजूहरूसँगै।
बनाइने
अनि कान्छीले
नगर त्यो मोबाइल पर पर फालौ।
बहिनीलाई राम्रो लाग्यो होइन?
कस्तो
माइजूलाई कतिको रमाइलो लाग्यो भित्र?
अन्त कस्तो उतै बसेर जस्तो लाग्यो।
एकदम राम्रो ठाउँ रहेछ, दरबार रहेछ भित्र।
दरबार पो रहेछ भने
अलिक ठुलो लाइट लिने हो भने, चार्जवाला लाइट लिने हो भने चाहिँ मजा आउँछ। यो त फेरि ब्याट्री सिधेको पो रहेछ कि।
होइन र डर हुन्न कि, किनभने यो गेट लगान्छ बाघ भालु खा।
पहिला यो गेट नहुने भए चाहिँ भित्र भागभालुहरू पस्ला भन्ने होइन, तर गेट भएको कारणले खासै डर चाहिँ हुँदैन कि होइन?
होइन, चिचिएल त पोस्ट होला होइन पहिला।
त्यतिखेर भित्र पस्थ्यो होला।
उतैले जानु होला होइन।
हामी चाहिँ फाइनली आइसकेका छौँ किरु घर। किरु घर आउँदैछौँ। अब बिजुली पनि आउने भइसकेको रहेछ, पोल सोल हालिसकेका रहेछन्। कुकुर छ होला है। को हुनुहुन्छ घरमा?
घरमा कोही हुनुहुन्छ? घरमा कोही हुनुहुन्छ?
सासू त नानीको छन्।
हेलो
हे बस अङ्कल।
रोकेका। हेलो दिदी नमस्ते। हामी त घुम्दै घुम्दै यता आइपुग्यौँ फेरि। किरु आएको छैन होइन? तिम्रो नाम के रे? सागर। कति ठुलो भयो त तिमी? हाँस त एकचोटि, किरु हाँसे जस्तै हाँस्यौ तिमी त यार। हाँस के? ए अहिले त धारा यस्तो बनेको रहेछ होइन? यस्तो बनाउनु भएको रहेछ त होइन? ए किरु घर आइसकेको छौँ हामी, भित्र जान्छौँ, को को छौँ। त्यो प्रेम ओइ जान बनाउन लानुभयो दिदी रक्सी
कस्तो हो के हो, गर्मी पछि भित्र त बस्छ खै।
पर रोयो कि बाबु?